यसपछि छ हाम्रो प्रोपर्टिज अफ चार्ज। अब चार्जको चाहिँ हामी केही बेसिक प्रोपर्टिजहरू हेरौँ है त। सुरुमा छ एडिटिभिटी। एडिटिभिटी भनेको कस्तो भन्दाखेरि चार्ज चाहिँ स्केलर क्वान्टिटी हो र यसको चाहिँ अल्जेब्रिक एडिसन हुन्छ भनेर भनेको छ, होइन। यो हामीले अघि फर्स्ट स्लाइडमा पनि हामीले डिस्कस गरेको थियौँ कि चार्ज जहिले पनि के हो, स्केलर क्वान्टिटी हो, यसको कुनै डाइरेक्सन हुँदैन, तर के हुन्छ, चार्ज पोजिटिभ अथवा नेगेटिभ हुन्छ र यो चाहिँ के गरिन्छ, अल्जेब्रिकल्ली एड गरिन्छ। अब अल्जेब्रिकल्ली एड गरिन्छ भन्नुको मतलब के मात्र हो भन्दाखेरि पोजिटिभली चार्ज छ भने प्लस साइन कन्सिडर गर्ने, नेगेटिभली चार्ज छ भने माइनस साइन कन्सिडर गर्ने र एड गर्ने चार्जेसहरूलाई भने त्यसलाई हामी अल्जेब्रिक एडिसन भनेर भन्छौँ। फर इक्जाम्पल जस्तै कि दुईवटा बल्स छ अरे, ठिक छ। यो एउटा बलमा चाहिँ -5 coulombs of charge add भएको छ अरे, मतलब -5 कुलम चार्ज छ अरे, होइन। र अर्को एउटा बडी छ अरे, यसमा चाहिँ +1 कुलम चार्ज चाहिँ एडेड छ अरे भनेर भनौँ, होइन। अब मानौँ यो दुईवटा बडिजहरूलाई चाहिँ एक आपसको कन्ट्याक्टमा ल्याइयो भने, कन्ट्याक्टमा ल्याइयो सपोज, ठिक छ, यो दुइटालाई यसरी कन्ट्याक्टमा ल्यायो र अब यो दुइटालाई नै सेपरेट गरिदियो भने चाहिँ यिनीहरूमा चार्ज चाहिँ कति कति बाँकी रहन्छ थाहा होला, केही आइडिया होला हजुरहरूलाई? यो चार्जेसहरू चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा मासेसहरूमा रिडिस्ट्रिब्युट हुन्छ, तर रिडिस्ट्रिब्युट हुँदाखेरि यो चार्जेसहरू के हुन्छ, पहिला एडिसन हुन्छ र इक्वली दुईवटा बडिजहरूमा डिस्ट्रिब्युट भएर जान्छ है त। यो प्रोसेसमा के हुन्छ त भन्नु होला भने जस्तै -5 coulomb plus 1 coulomb, -5 coulomb र +1 कुलम दुईवटा चार्जेसहरू छ नि भन्यो भने के हुने भयो हाम्रो -5 कुलम हामीले नेगेटिभ साइन कन्सिडर गऱ्यौँ, त्यस्तै गरी +1 कुलम यसको पोजिटिभ साइन पनि कन्सिडर गऱ्यौँ। नेगेटिभ साइन र पोजिटिभ साइन दुइटै कन्सिडर गरेर यसलाई एडिसन गरिन्छ भने यस्तोलाई हामी अल्जेब्रिक एडिसन भनेर भन्छौँ। यो एकदम बेसिक कुरा भइहाल्यो, होइन। अब -5 प्लस 1 भनेको -4/2 भनेको -2 कुलम्स चार्ज हुने भयो। भनेपछि यसलाई यिनीहरूलाई कन्ट्याक्टमा ल्याएर सेपरेट गर्ने हो भने अब के हुँदो रहेछ, यी दुइटामा -2 coulombs -2 coulombs charge हुँदो रहेछ। यो पुरै प्रोसेसबाट हामीले के कुरा थाहा पायौँ भन्दाखेरि एउटा चाहिँ चार्जलाई एडिसन गर्दाखेरि अल्जेब्रिकल्ली एड गर्नुपर्ने रहेछ, भन्नाको मतलब चार्ज पोजिटिभ वा नेगेटिभ जे छ त्यही अनुसारको साइनहरू कन्सिडर गर्नुपर्ने हुँदो रहेछ। र दोस्रो कुरा हामीले के पनि थाहा पायौँ भन्दाखेरि यसरी कुनै दुईवटा चाहिँ चार्ज बडिजहरूलाई चाहिँ कन्ट्याक्टमा ल्याएर चाहिँ सेपरेट गरिदिने हो भने के हुँदो रहेछ, चार्ज चाहिँ इक्वल्ली रिडिस्ट्रिब्युट हुँदो रहेछ त्यो बडिजहरूमा भन्ने कुरा थाहा पायौँ। यो दुईवटा कुराहरू चाहिँ हजुरले नोट गर्नु होला, हजुरहरूलाई क्वेसन्सहरूमा चाहिँ यो काम लाग्छ है त। त्यसपछि हामी जाउँ अर्को प्रोपर्टीमा, जसले के भन्छ, always associated with mass. Again the same story, होइन त। जहिले पनि चार्ज भनेको इन्ट्रिन्सिक प्रोपर्टी अफ म्याटर हो र म्याटर भए मात्र चार्ज हुन्छ, होइन। म्याटरलेस भ्याक्युममा कहिले पनि चार्ज एक्जिस्ट गर्दैन। चार्ज हुनको लागि कुनै एउटा म्याटर हुनुपर्छ, कुनै एउटा बडी हुनुपर्छ र त्यसले चार्ज होल्ड गरेर राख्न सक्छ है त। त्यस्तै गरी नेक्स्ट पोइन्टमा छ इन्भेरियन्स। इन्भेरियन्स भनेको मोसनको कारणले चार्ज कहिले पनि अफेक्ट हुँदैन। अब हजुरहरूले मोडर्न फिजिक्समा पढिसक्नु भयो होला, हाम्रो मासको इक्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै कि तपाईँको कुनै एउटा मास चाहिँ रेस्टमा हुँदाखेरि सपोज कुनै एउटा बडीको मास एम not छ अरे, अब त्यसलाई कुनै एउटा भी भेलोसिटीले चाहिँ मुभ गराइयो र ऊ चाहिँ कन्सटेन्टली भी भेलोसिटीले मुभ भइरहेको छ भने चाहिँ उसको मास चाहिँ अब के हुन्छ, चेन्ज हुन्छ। कतिमा उसको मास चेन्ज हुन्छ भन्दाखेरि उसको न्यू मास भनेको चाहिँ M naught upon square root under 1 minus V square by C square भनेर यो आइन्स्टाइन्स इक्वेसनको बेसिसमा डिराइभ गरिएको यो इक्वेसन हजुरहरूले पढि नै सक्नु भएको छ, होइन। यहाँनिर चाहिँ के भइरहेको छ भन्दाखेरि मास चाहिँ भेलोसिटी अनुसार चेन्ज भइरहेको छ। यो चाहिँ कुन बेला सिग्निफिकेन्ट हुन्छ त भन्नु होला भने जुन बेला यो भेलोसिटीको भी छ नि, यो चाहिँ यो सीसँग, यो सी भनेको के हो, स्पिड अफ लाइट हो, होइन, स्पिड अफ लाइट हो। यसको भ्यालु चाहिँ कति हुन्छ, जेनरली 3 into 10 power 8 meter per second, अथवा कोहीले एकदमै एक्ज्याक्ट भ्यालु हेर्नुहुन्छ भने 299792458 meter per second भनेर पनि लिटरेचर्सहरूमा लेखेको हामी पाउँछौँ, होइन। तर यो हामीलाई चाहिएन अहिले। जे होस्, यो 3 into 10 power meter per second भन्नाको मतलब यो 10 पावर 8 चाहिँ कम्पेरेबल भ्यालु अफ भी छ भने त्यति बेला चाहिँ के हुन्छ, यो मास चेन्ज चाहिँ सिग्निफिकेन्ट हुन्छ। तर हाम्रो मेकानिक्सको प्रब्लम्सहरूमा 2 meter per second, 4 meter per second अथवा 100 मिटर पर सेकेन्ड नै भयो भने पनि कति हो त? यो त जम्मा 10 पावर 2को अर्डरमा छ। यतिको अर्डरमा चाहिँ कन्सिडरेबल्ली मास चेन्ज देखिँदैन, हुन चाहिँ हुन्छ तर एकदमै इन्सिग्निफिकेन्ट अमाउन्टमा हुन्छ, त्यही भएर हामी कन्सिडर गर्दैनौँ। यसरी स्पिड अनुसार मास चाहिँ चेन्ज हुन्छ, तर this is not the case with charge. Charge कहिल्यै पनि मास अनुसार चेन्ज हुँदैन। चार्ज जति नै राख्नुहोस्, +5 कुलम चार्ज राख्नुहोस् र यसलाई चाहिँ 5 मिटर पर सेकेन्डले रन गराइदिनु भयो भने पनि यो +5 कुलम्स नै रहनेवाला छ। यसलाई चाहिँ रेस्टमा राखिदिनु भयो भने पनि यो +5 कुलम्स नै रहनेवाला छ। होइन, म यसलाई 3 into 10 power 8 meter per सेकेन्डको स्पिडले रन गराइदिन्छु भन्नुहुन्छ भने पनि यो +5 कुलम्स नै रहनेवाला छ। रिगार्डलेस अब हायर स्पिडमा गएपछि चाहिँ के हुन्छ, मास इनर्जीमा कन्भर्ट हुन्छ भनेर हामी भन्छौँ होइन। तथापि मैले भन्न अहिले खोजेको चाहिँ के भन्दाखेरि जति स्पिडमा लगे पनि अथवा रेस्टमा राखे पनि चार्ज कहिल्यै पनि चेन्ज हुनेवाला छैन। चार्जको वरिपरिको फिल्ड चाहिँ चेन्ज हुन्छ, चार्जको मोसनको नेचर अनुसार चाहिँ उसले कस्तो फिल्ड आफ्नो वरिपरि बनाउँछ भन्ने कुरा चेन्ज हुन्छ, तर चार्ज आफैमा चेन्ज चाहिँ हुँदैन। 5 कुलम चार्जलाई रेस्टमा राखे पनि त्यो 5 कुलम हो, जति स्पिडले कुदाए पनि त्यो चार्ज 5 कुलम हो। It is not like mass है त। त्यसपछि हामी जाउँ नेक्स्ट प्रपर्टीमा, जुन चाहिँ कन्जर्भेसन अफ चार्ज छ। कन्जर्भेसन अफ इनर्जी भन्ने त हजुरहरूले सुन्नु नै भएको छ होइन, हामीले सानैबाट पढ्दै आएको छौँ। Total energy can neither be created nor be destroyed but can be change from one form to another form भनेर हामीले पढेको छौँ नि होइन। त्यस्तै गरी चार्ज पनि के हुन्छ, charge can neither be created nor be destroyed but it can transfer from one body to another body होइन। जस्तै मानौँ अघिकै इक्जाम्पल लिउँ है त, फेरि हाम्रो के थियो, -5 कुलम्स चार्ज थियो, यतापट्टि +1 कुलम्स चार्ज थियो। यो दुइटालाई हामीले कन्ट्याक्टमा ल्यायौँ अनि फेरि रिडिस्ट्रिब्युट गर्दाखेरि के भयो त भन्दाखेरि एकतिर चाहिँ -5 कुलम चार्ज चाहिँ -2 कुलम होइन, यो पनि -2 कुलम भएको थियो नि त। यो दुइटालाई कन्ट्याक्टमा ल्याएर सेपरेट गर्दाखेरि यहाँनिर के भएको छ हेर्नुहोस् त। यति यो कन्डिसनमा यिनीहरूको यो सिस्टमको टोटल चार्ज कति थियो, कति थियो यो सिस्टम, यो टोटल सिस्टमलाई हेर्ने हो भने यो सिस्टममा टोटल चार्ज कति थियो, -5 कुलम्स थियो एक ठाउँमा, +1 कुलम्स थियो। यो भनेको हाम्रो कति भयो, -4 कुलम्स भयो होइन। यो दुइटालाई हामीले कन्ट्याक्टमा ल्याएर सेपरेट गरिदिइसकेपछि अब चार्ज कति छ, -2 कुलम्स छ, प्लस -2 कुलम्स छ, जुन भनेको अगेन -4 कुलम्स नै छ। हेर्नु त, इनिसियली चार्ज जति छ कन्ट्याक्टमा ल्याएर सेपरेट गरिसकेपछि पनि चार्ज त्यति नै छ। किन यस्तो भएको छ त भन्दाखेरि यो चाहिँ एउटा आइसोलेटेड सिस्टम छ भनेर भनिन्छ क्या। आइसोलेटेड सिस्टम भनेको कस्तो भन्दाखेरि यसमा एक्सटर्नल्ली कुनै पनि चार्ज एड भएको पनि छैन, यसबाट कुनै पनि चार्ज निकालेर एक्सटर्नल सिस्टममा फालिएको पनि छैन। यहाँनिर भित्र जे छ सिस्टममा यसलाई चाहिँ आइसोलेट गरेर त्यति नै राखिएको छ, यहाँभित्र कुनै एक्सटर्नल चार्ज एड अथवा रिमुभ गरिएको छैन। त्यस्तो नगर्दासम्म यो सिस्टमभित्र रहेको टोटल चार्ज जहिले पनि कन्सट्यान्ट भयो। त्यस्तै गरी अर्को प्रोपर्टिज हेरौँ, Quantization of charge. Quantization of चार्जले चाहिँ जस्तै कि हाम्रो मिलिकन्स वेल्ड अफ एक्सपेरिमेन्टबाट पनि के प्रुभ भएको छ भन्दाखेरि चार्ज चाहिँ जहिले पनि के गर्छ, इलेक्ट्रोनिक चार्जको इन्टेग्रल मल्टिपलमा एक्जिस्ट गर्छ। हजुरहरूले टेक्स्ट बुक्सहरू रिफर गर्नुभयो भने चाहिँ त्यहाँनिर के अझ लेखेको हुन्छ भन्दाखेरि charge is always an integral multiple of electronic charge and not fraction भनेर पनि अझ क्लियर बनाएर लेखिदिएको हुन्छ कि होइन। फ्र्याक्सनमा चाहिँ कहिले इलेक्ट्रोनिक चार्जको फ्र्याक्सनमा कहिले पनि एक्जिस्ट हुँदैन। इलेक्ट्रोनिक चार्ज भनेको के हो, एउटा इलेक्ट्रोनसँग भएको चार्ज is electronic charge. इलेक्ट्रोनसँग कति चार्ज हुन्छ भन्दाखेरि 1.6 into 10 power minus 19 coulombs, यति चाहिँ एउटा कुनै इलेक्ट्रोनसित चार्ज हुन्छ होइन। अब यो इलेक्ट्रोनिक चार्ज भन्ने बित्तिकै यो नेगेटिभै हुनुपर्छ भन्ने छैन नि त होइन। कुनै एउटा बडीबाट एउटा इलेक्ट्रोन रिमुभ गरिदियो भने त के हुन्छ, इलेक्ट्रोनिक चार्ज बराबरको पोजिटिभ चार्ज चाहिँ त्यो बडीमा सेट हुन्छ। भनेपछि जहिले पनि कुनै पनि एउटा बडीसँग चार्ज क्यू छ होइन, हामी जेनरली चार्जलाई क्यूले सिम्बलाइज गर्ने गर्छौँ भने क्यू चाहिँ के हुनसक्छ, प्लस अथवा माइनस अफ इलेक्ट्रोनिक चार्जको सर्टेन मल्टिपल। यो मल्टिपल चाहिँ के हुन्छ त, सधैँ के हुन्छ, इन्टेजर हुन्छ। यो इलेक्ट्रोन भने इलेक्ट्रोनिक चार्ज छ भनेपछि कुनै एउटा बडीमा सेट भएको चार्ज जस्तै 5 इलेक्ट्रोन्स होला, +5 इलेक्ट्रोन्स होला, -3 इलेक्ट्रोन्स होला, +2 इलेक्ट्रोन्स होला, तर कहिले पनि कस्तो हुँदैन, -2/7 इलेक्ट्रोन्स यस्तो फ्र्याक्सनमा चार्ज एक्जिस्ट गर्दैन भनेर भनिन्छ। तर हजुरहरूले अब मोडर्न फिजिक्सहरू पढिराख्नु भएको छ, अपडेट भइराख्नु भएको छ, नयाँ नयाँ फिजिक्समा थ्योरिटिकल डिस्कभरिजहरू हुँदैछन्। त्यस्तैमा हजुरहरूले एउटा थ्योरिटिकल म्याटर सुन्नुभएको होला, क्वार्क भन्ने। क्वार्क भन्ने चाहिँ एउटा थ्योरिटिकल्ली एउटा पार्टिकल हो होइन फिजिक्समा। क्वार्कको चाहिँ 6 टाइप अफ क्वार्क हुन्छ भन्ने छ होइन, टप, डाउन, मिड, चाम, यसरी गरेर 6वटा टाइपको क्वार्क्सहरू एक्जिस्ट हुन्छ भनिन्छ। र यो क्वार्क्सहरूको चार्ज चाहिँ यो फ्र्याक्सन अफ इलेक्ट्रोनिक चार्जमा हुन्छ, +/- e/3, +/- 2e/3, यसरी चाहिँ चार्जेसहरू एक्जिस्ट गरेको हुन्छ भनेर भनिन्छ। तर यो क्वार्कहरू भन्ने पार्टिकल जुन छ नि, यो क्वार्क्सहरू चाहिँ कहिले पनि के गर्न सक्दैनन् भन्दाखेरि फ्री स्टेटमा एक्जिस्ट हुन सक्दैनन्, ठिक छ। यो फ्र्याक्सनमा चार्ज चाहिँ हुन्छ, तर के हुँदैनन् यिनीहरू फ्रिली एक्जिस्ट हुन सक्दैनन्। यिनीहरू एक त थ्योरिटिकल पार्टिकल्सहरू हुन् है पहिलो सुरु चाहिँ, अनि फ्रिली एक्जिस्ट हुन सक्दैनन्, त्यस कारणले गर्दाखेरि quantization of charge is still valid. Okay, यो चाहिँ फ्रिली एक्जिस्ट गर्ने चार्जको लागि भनेर चाहिँ हामी प्रोपर्टिजहरू पढिराखेको होइन। त्यो एकदम स्मल टाइममा एउटा ट्रान्जिसन फेजमा एक्जिस्ट हुने चार्जको लागि चाहिँ यो प्रोपर्टिजहरू होइन, यो चाहिँ स्टेबल चार्जको लागि हो। र त्यस कारण क्यू भनेको चाहिँ के हुन्छ, जहिले पनि इन्टेग्रल मल्टिपल हुन्छ। अर्को कुरा छ accelerating charge radiates energy, radiates electric and magnetic fields भनेर भन्छ है त। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कुरा चाहिँ अलिकति बुझ्न कम्प्लेक्स हुनसक्छ, ध्यान दिएर सुन्नु ल। जस्तै कि एउटा चार्ज छ, ठिक छ, जस्तै मानौँ एउटा प्लस क्यू चार्ज छ अरे होइन, यो चार्जको वरिपरि इलेक्ट्रिक फिल्ड बनेको हुन्छ। अब इलेक्ट्रिक फिल्ड भनेको के हो भनेर डिटेलमा चाहिँ हामी पछि पढ्छौँ नै होइन। अहिलेको लागि के बुझ्नुहोस् भने इलेक्ट्रिक फिल्ड भनेको चाहिँ कुनै चार्जको वरिपरिको त्यो स्पेस होइन, जहाँ चाहिँ यसको चाहिँ इन्फ्लुएन्स राम्रो छ क्या होइन, इन्फ्लुएन्स छ क्या। जस्तै कि तपाईँ आफ्नो स्कुल कलेजमा हुनुहुन्छ भने तपाईँको एरियामा के हुन्छ, तपाईँको इन्फ्लुएन्स हुन्छ होइन, तपाईँको साथीहरू हुन्छन्, चिनजान हुन्छ, तपाईँहरूले भनेको काम हुन्छ। त्यस्तै जस्तो यो चार्जको चाहिँ यो रिजनमा वरिपरि इन्फ्लुएन्स छ। इन्फ्लुएन्स छ भन्नुको मतलब चार्जको केसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै मैले एउटा एक्स्ट्रा चार्ज ल्याएर राखिदिएँ अरे, मानौँ यहाँनिर मैले +1 कुलम भन्ने चार्ज ल्याएर राखिदिएँ अरे भने यो +1 कुलम भन्ने चार्जलाई छ नि, यसले चाहिँ अब यो पोजिटिभ चार्ज छ, प्लस क्यू छ भनेपछि के गर्ने भयो, रिपेल गर्न सक्छ के होइन। यो आफ्नो अथवा यो मैले -1 कुलम चार्ज राखेको हुन्थ्यो भने चाहिँ के गर्थ्यो यसले, अट्र्याक्ट गर्न सक्ने हुन्थ्यो क्या आफूतिर। भनेपछि उसको इन्फ्लुएन्स रिजनलाई नै हामी के भन्छौँ, इलेक्ट्रिक फिल्ड भनेर भन्छौँ है त। अहिलेलाई त्यति बुझौँ। अब यसको इलेक्ट्रिक फिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर इलेक्ट्रिक लाइन्स अफ फोर्सेस भन्ने हुन्छ होइन। इलेक्ट्रिक लाइन्स अफ फोर्सेस भनेको चाहिँ कस्तो भन्दाखेरि त्यही +1 कुलम चार्जलाई चाहिँ युनिट पोजिटिभ चार्ज, जुनलाई चाहिँ हामी जेनरली टेस्ट चार्ज पनि भन्ने गर्छौँ होइन, त्यो टेस्ट चार्जलाई चाहिँ यहाँनिर ल्याएर राखिदिने हो भने त्यो टेस्ट चार्जले जुन पाथ कभर गर्थ्यो होला नि, त्यो पाथलाई चाहिँ के भनिन्छ भन्दाखेरि इलेक्ट्रिक लाइन्स अफ फोर्स भनिन्छ। त्यो लाइनको अबाउटमा चाहिँ कुनै पनि electrostatic force of attraction or repulsion चाहिँ एक्ट गर्छ भनेर भनिन्छ होइन। अहिले यो कुरा चाहिँ हजुरलाई कम्प्लेक्स लागेको हुनसक्छ, तर हामी एकछिनमा डिटेलमा पढ्छौँ, त्यही भएर यो इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक लाइन्स अफ फोर्स अहिले भर्खरै नबुझाए पनि चिन्ता नलिनुहोस्। मैले मात्र के भन्न खोजेको भन्दाखेरि जस्तै कि यो इलेक्ट्रिक फिल्ड छ, यो इलेक्ट्रिक फिल्डबाट अब पोजिटिभ चार्जको चाहिँ जहिले पनि इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ अवे रेडिएट हुन्छ होइन। अब यहाँनिर चाहिँ जस्तै मानौँ यसरी यसरी इलेक्ट्रिक लाइन्स अफ फोर्स गइरहेछ अरे, अथवा यो आइसोलेटेड पोजिटिभ चार्ज छ भनेर मानिदिने हो भने यसरी अवे फ्रम the charge चाहिँ के हुन्छ, इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरू गइरहेको हुन्छ। अब पोजिटिभ चार्जबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ बाहिर गइरहेको छ। अब नेगेटिभ चार्ज हाल्यो भने चाहिँ फेरि चार्जको जता चार्ज छ त्यतैतिर आउँछ यो इलेक्ट्रिक लाइन्स अफ फोर्सको डाइरेक्सन चाहिँ। त्यो किन हुन्छ भन्ने पनि रिजन छ, त्यतातिर अहिले नजाउँ है। बस यति मात्र के बुझौँ, एउटा चार्ज छ, त्यसको वरिपरि इलेक्ट्रिक फिल्ड छ र इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरू छ होइन। यो चार्ज यदि युनिफर्म मोसनमा छैन र एक्सिलरेट भयो भने चाहिँ के हुन्छ भन्नु होला भने नि, जस्तै यो चार्ज यसरी छ होइन, मानौँ यो टी इक्वल टु जिरोमा यस्तो छ अरे, अब यो टी इक्वल टु वानमा चाहिँ थोरै यता सर्दियो के मानौँ होइन, जस्तै यो पोजिसनमा थियो नि होइन ओरिजिनल्ली, थोरै यता सर्दियो कि, यतापट्टि सर्दियो अरे होइन, यो प्लस क्यू चार्ज चाहिँ यतापट्टि सर्दियो भने चाहिँ यो कस्तो थियो त? अब यसले आफ्नो इलेक्ट्रिक फिल्ड चाहिँ यसरी बनाउँछ होइन। उसको पहिला चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्स यस्तो थियो होइन। यो जहाँ जहाँनिर इलेक्ट्रिक लाइन्स अफ फोर्स छ त्यहाँनिर त अहिले पनि यो लाइन्सहरू त त्यही नै हुन्छ नि त। तर उसको अब के भयो भन्दाखेरि उसले इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरू जहाँबाट आफ्नो चार्जबाट ओरिजिनेट गर्ने लाइन्स अफ फोर्स थियो नि, त्यो चाहिँ उसले चेन्ज गर्यो कि। ऊ चाहिँ उसको चाहिँ अब ओरिएन्टेसन कस्तो हुन थाल्यो, यस्तो यस्तो हुन थाल्यो कि। अब यहाँनिर के भयो भन्दाखेरि सर्टेन यो ट्रान्जिसन जहाँनिरबाट हुन्छ नि, यो ट्रान्जिसन चाहिँ यहाँनिर सिफ्ट हुन्छ क्या, बुझ्नुभयो? यो यहाँनिर चाहिँ यो ट्रान्जिसन भयो नि, जस्तै कि यो ओल्ड लाइन थियो होइन, ओल्ड लाइन थियो, यो चाहिँ के भयो, new electric line भयो, इलेक्ट्रिक लाइन अफ फोर्स भयो भने चाहिँ यहाँनिरबाट यो सेक्सनबाट चाहिँ एब्रप्टली चेन्ज हुन्छ। र यो चाहिँ कस्तो भन्दाखेरि वेभ जस्तो हो कि, मतलब यो टी इक्वल 0देखि 1मा पनि अझ मैले एकदम फ्रेक्सन अफ टाइममा यसलाई मैले हेरेँ भने चाहिँ यो डिस्टर्बेन्स चाहिँ सुरुमा यहाँ देखिन्छ, अनि यहाँ देखिन्छ, यहाँ देखिन्छ, अहिले यहाँ देखियो, एकछिनपछि यहाँ देखिन्छ, एकछिनपछि यता देखिन्छ र यो डिस्टर्बेन्स ट्राभल हुँदै आउँछ। यो डिस्टर्बेन्स भनेको नै के हो तपाईँको भन्नु होला भने इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, ठिक छ। यसरी इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरू चाहिँ, अब इलेक्ट्रिक लाइन्स अफ फोर्स अझ हामीले डिटेलमा पढ्छौँ, त्यसको प्रोपर्टी चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिक लाइन्स अफ फोर्स जहिले पनि कन्टिन्युस हुन्छ होइन। अब electric lines of force break हुनु भएन भने चाहिँ यो ट्रान्जिसन फेजमा चाहिँ के हुनु पऱ्यो, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी कन्टिन्यू भएर आउँछ र यो डिस्टर्बेन्स चाहिँ ट्राभल हुँदै जान्छ। यो डिस्टर्बेन्स चाहिँ in the form of electromagnetic radiation travel हुन्छ र इलेक्ट्रोम्याग्नेटिक रेडिएसन ट्राभल हुँदाखेरि जहिले पनि के भन्छ, इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड्स बन्छ, इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड्स रेडिएट हुँदै जान्छ भनेर भनिन्छ। यो प्रोसेस चाहिँ अलिकति कम्प्लेक्स लाग्न सक्छ होइन, त्यही भएर फन्डामेन्टल साइन्स चाहिँ यो हो। तर हामीलाई चाहिँ बेसिकल्ली यति डिपमा चाहिँ जानु पर्दैन, जस्ट यति नो how के भयो हुन्छ भन्दाखेरि चार्ज एक्सिलरेट भयो भने त्यसले चाहिँ इनर्जी रेडिएट गर्छ in the form of electromagnetic radiation अथवा radiating electric and magnetic fields बनाउँछ भनेर यति मात्र सम्झिनु भयो भने पुग्छ है त। नेक्स्टमा जाउँ, charge always resides on the surface of conductor भनेर भनेको छ है त। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो कि तपाईँले एउटा कन्डक्टर लिनुभयो अरे, जस्तै मानौँ के लिने भयो, ल एउटा सिलिन्ड्रिकल रड लिइदिउँ है त। यसरी सिलिन्ड्रिकल रड लिइदिउँ अरे, यो चाहिँ फलामको रड छ अरे, कन्डक्टर हो अरे होइन, प्योर कन्डक्टर हो भनेर माने है त मैले यसलाई, प्योर कन्डक्टर अथवा यो चाहिँ के हो, मेटालिक रड हो कि होइन, मेटल हो भनेर मैले एज्युम गरेँ भने के हुन्छ त भन्दाखेरि यो मेटलमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि जस्तै फ्री इलेक्ट्रोन्सहरू प्रेजेन्ट हुन्छ होइन, फ्री इलेक्ट्रोन्सहरू प्रेजेन्ट हुन्छ। फ्री इलेक्ट्रोन्सहरू प्रेजेन्ट भएपछि के हुन्छ, यो चाहिँ यसलाई मानौँ मैले नेगेटिभ चार्ज सप्लाई गरिदिएँ होइन, सपोज मैले यहाँनिर यसरी इलेक्ट्रोन सप्लाई गरिदिएँ भने यहाँनिर अब के छ, negative charge, negative charge, negative charge, negative charge छ कि होइन। र मेटल चाहिँ के भन्दाखेरि गुड कन्डक्टर हो, यसले चाहिँ चार्जलाई के गर्छ, सजिलै पास हुन दिन्छ। अब चार्जसँग दुईवटा अप्सन छ कि, कि त यो कन्डक्टरको भित्र भित्र गएर बसोस् होइन, कि त यो कन्डक्टरको सर्फेसमा आएर बसोस्। अब कुनै एउटा बडी चार्ज छ भने त त्यसमा चार्जको नेचर त एउटै हुन्छ नि, कि पोजिटिभ हुन्छ कि नेगेटिभ होला होइन, कि पोजिटिभ चार्जेसहरू होलान् त्यसमा कि नेगेटिभ चार्जेसहरू होलान्। जुन कुनै चार्ज भए पनि पोजिटिभ पोजिटिभ चार्ज भए पनि के हुन्छ, तिनीहरूको बिचमा इलेक्ट्रोस्ट्याटिक रिपल्सन हुन्छ, नेगेटिभ नेगेटिभ चार्ज भए पनि इलेक्ट्रोस्ट्याटिक रिपल्सन हुन्छ। अब इलेक्ट्रोस्ट्याटिक रिपल्सन भएर एकअर्कालाई धकाल्दैछ भने के गर्छ त भन्दाखेरि चार्जहरू सकेसम्म टाढा बस्न सक्छ होइन, टाढा बस्न खोज्छ। तर यदि बडीको भित्र बस्यो भने चाहिँ के भयो त, नजिकै बस्यो नि होइन, बडीको सर्फेसमा बस्न पायो भने चाहिँ के हुन्छ भन्दाखेरि चार्जेसहरू सबभन्दा टाढा बस्न पाउँछ कि। त्यो भएर चाहिँ जहिले पनि कन्डक्टरको लागि चाहिँ चार्ज चाहिँ सर्फेसमा आएर बसिदिन्छ। ऊ चाहिँ कन्डक्टरमा सजिलै मुभ हुन पाइरहेको छ अनि इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सनले गर्दाखेरि चार्जेसहरू एक आपसमा टाढा टाढा जाँदैछन् भनेपछि के भयो, सर्फेसमा बस्ने भयो। तर यो कन्डक्टर नभइकन यदि इन्सुलेटर हुन्थ्यो अथवा कुनै डाइलेक्ट्रिक मटेरियल हुन्थ्यो होइन, यस्तो केही मेटेरियल हुन्थ्यो भने त्यसमा चाहिँ कसरी चार्ज बस्थ्यो भन्दाखेरि त्यसमा चाहिँ चार्ज चाहिँ भोलुमेट्रिक नै डिस्ट्रिब्युट भएर बस्छ कि। यस्तै रड छ, तर मानौँ यो एउटा प्लास्टिकको रड छ, यो प्लास्टिकको रडलाई चाहिँ मैले केही गरी चार्ज गरिदिएँ अरे भने यो चार्ज चाहिँ सर्फेसमै बस्छ भन्ने हुँदैन कि, किनकि यसमा चाहिँ चार्जेसहरू फ्रिली मुभ हुन पाउँदैनन् होइन। फ्रिली मुभ हुन नपाएपछि त्यति बेलासम्म मात्रै चार्ज सर्फेसमा बस्छ जति बेला चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सनले चाहिँ विन गर्छ क्या, अरू सबै फोर्सेसहरूको अगेन्स्टमा विन गर्यो भने चाहिँ के भयो भन्दाखेरि चार्जेसहरू सर्फेसमा आएर म्याक्सिमम् सेपरेसनका साथ बस्छन्। तर यदि अरू फोर्सले जित्यो होइन, जस्तै कि यहाँनिर हिन्ड्रेन्स भयो अथवा एटमले चाहिँ, जस्तै अब हाम्रो इन्सुलेटिङ मटेरियल्स भनेपछि त जेनरली त्यो इलेक्ट्रोन्सहरूको बिचमा त कोभ्यालेन्ट बोन्डिङ हुन्छ नि त। अनि कोभ्यालेन्ट बोन्डिङ चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रङ्गर हुन्छ, त्यसले इलेक्ट्रोन सजिलै छोडिदिँदैन। अनि त्यसले चार्जेसहरू विथहोल्ड गरेर बसिदिने हो भने चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ रिपल्सनले एक्सिड गर्न नपाएपछि चाहिँ चार्ज सर्फेसमा बस्दैन कि। त्यही भएर यो चार्ज सर्फेसमा बस्छ तर कुन केसमा मात्र? कन्डक्टर भएको केसमा मात्र बस्छ है त। यो कुरा चाहिँ याद गर्नु होला। र यो charge resides on the surface of the conductor भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। यो एक्सिलरेटिङ चार्ज रेडिएट्स इनर्जी, यसबाट तिनवटा जस्तो क्वेसन बन्न सक्छ होइन। यो charge reside on the surface of कन्डक्टरबाट चाहिँ एकदमै मल्टिपल 50-60वटा क्वेसन्सहरू चाहिँ मार्केटमै पनि छ होला होइन, धेरै बन्न सक्छ। त्यही भएर यो पोइन्ट चाहिँ एकदम ध्यान दिएर याद राख्नुहोस्। अनि अब कन्जर्भेसन अफ चार्ज र क्वान्टाइजेसन अफ चार्ज चाहिँ हजुरहरूलाई यादै राख्नु पर्दैन, यसमा त एक्सपर्ट हुनुहुन्छ नै होइन, याद भइहाल्छ। यो चाहिँ अलिकति डिफ्रेन्ट पोइन्ट छ, त्यही भएर यसलाई चाहिँ राम्रोसँग याद गर्नु होला है त। Charge always resides on the surface of conductor. तर यो कुरा केमा ट्रु हुँदैन? इन्सुलेटर्स अथवा अरू डाइइलेक्ट्रिक मटेरियल्सहरूमा चाहिँ ट्रु हुँदैन।